सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
अशक्त अबस्थाको साहारा। भजन सङ्ग्रह 38को 9देखि 14। मानिस गरिब अवस्थामा हुँदा आफन्तहरूले पनि वास्ता गर्दैनन्। जब मानिस धनी हुन्छ, तब कहिले नचिनेका मानिसहरू पनि विभिन्न साइनो लगाउँदै आउँछन्। अनि जब मानिसलाई घातक रोग लाग्छ, तब आफ्नै परिवारका सदस्यहरू पनि घिनाउने गर्छन् र रोग सर्ने डरले टाढा टाढा बस्छन्। झन् कुष्ठ रोग नै लाग्यो भने त समाजबाट नै टाढा एकान्त ठाउँमा वा गुफामा लगेर छोडिदिन्छन्, त्यही कुहिएर मरोस् भनेर। दाउद एक महान राजा थिए, तर जब उनले पाप गरे अनि उनलाई गम्भीर रोग लाग्यो, तब उनका आफन्तहरू पनि उनको नजिक आउन डराए। उनका साथीहरूले पनि उनको साथ छोडिदिए। उनका शत्रुहरू रमाउन लागे अनि कुनै षड्यन्त्र वा आक्रमण नै नगरी मर्ने भयो भनेर खुसी भए। अझ चाँडै कसरी मर्छ भनेर तिनीहरूले उपाय खोज्न थाले। यस्तो अवस्थामा दाउदलाई साथ दिने कोही भएन। उनले आफ्नो दुःखको कुरा कसैलाई पनि सुनाउन सकेनन्, किनभने उनका आफन्तहरू नै उनका कुरा सुनेर पनि नसुनेको जस्तै गर्न थाले। यस्तो अवस्थामा आफ्नो पीर र व्यथा परमेश्वरलाई सुनाउनु बाहेक उनीसँग अर्को उपाय थिएन। त्यसैले उनी आफ्नो पापको पश्चाताप गर्दै परमेश्वरलाई पुकार्छन्। हामी कुनै पनि बेला सङ्कष्टमा पर्न सक्छौँ। आफ्ना आफन्तहरूले पनि हामीलाई त्याग्न सक्छन्। त्यस बेला हामीलाई साथ दिने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँको विश्वास योग्यतामा हामी पुरा भरोसा गर्न सकौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।